48 घण्टामा अद्भुत उथलपुथल, संसार चकित पार्ने प्रदर्शन। अझै धेरै देशमा यही नेपाली जेनजी आन्दोलन उदाहरणको रूपमा पेश। चर्चा संसारभर जारी छ, तर उपलब्धि के त? संसारलाई दिने जवाफ के होला? के सिंहदरबार जलाउनु उपलब्धि मान्ने? 74 नेपालीको शहादतलाई सफलता ठान्ने? देशलाई वर्षौं पछाडि धकेलेको भौतिक सम्पत्तिको क्षतिलाई महान आन्दोलन मान्ने? अब यो प्रश्नले ठाउँ लिन थालेको छ। जेनजी आन्दोलनको भदौ 23 को त्यो शंखनाद जसले विश्वलाई चकित बनायो, नेपालको राजनीतिक आन्दोलनको इतिहासमा अद्भुत नजिर कायम गरेको यो आन्दोलनको एक महिना पूरा हुँदा देखिएका संकेतहरू अवश्य पनि सुखद छैनन्। 48 घण्टाभित्र त्यति ठूलो उथलपुथल सम्भव हुँदा एक महिना उदाहरण बनाउन कोरिने कदमका लागि लामो समय हो नै। तर सरकार के गर्दैछ प्रश्न उठ्न थालिसक्यो। जेनजी आन्दोलन प्रतिको देशवासी र संसारवासीको सहानुभूति यसले उठाएको पवित्र माग थियो। भ्रष्टाचार, परिवारवाद र पारदर्शिताको अभाव जस्ता विसंगति विरुद्ध चर्केको आन्दोलनको उपलब्धि अब यो मुलुकमा यिनै मागका वरिपरि केन्द्रित हुनुपर्छ। तर यसतर्फ के हुँदैछ त्यो देखिएला नै। यद्यपि जति ढिलो उति बित्यो, अर्थात् रात रहे अग्राख पलाउँछ भन्ने लोकोक्तिलाई सिरोपर गर्न अवश्य आवश्यक छ।
यो र त्यो बहानामा यो सरकारले छुट पाउने अवस्था कतैबाट छैन। हुन त जेनजीको नाममा खडा भएको वर्तमान सरकारमा जेनजीकै प्रतिनिधित्व छैन। यो जेनजी आन्दोलन हुँदा भएको गल्तीको उपज हो। के जेनजी आन्दोलन बिना नेतृत्व स्वतस्फूर्त होमिएको आन्दोलन हो र? हुन पनि सक्छ, किनभने हरेक विद्रोहले एउटा नायक अवश्य जन्माएको हुन्छ। तर जेनजी आन्दोलनपछि कसलाई सर्वसम्मत नेता मान्ने? अहिलेसम्म यो नाम कतै सुनिएको छैन। यही कारण पनि सरकारमा सुशीला कार्की र बालेन्द्र शाह बालेनले मन पराएको व्यक्ति आए। जेनजीले चुनेको होइन। त्यसमाथि अहिले यो देश लामो समय चलाएका दलहरूको चर्चा र गतिविधि ह्वात्तै बढेको छ। उनीहरूको आवाजमा पनि उही ठुलो गर्जन छ। आन्दोलन दमन गर्ने पात्रको रूपमा चिनिएका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको बोलीमा पुरानै दम देखिन थालेको छ। शेरबहादुर देउबा कता हराए अत्तो पत्तो छैन, तर पुष्पकमल दाहाल प्रचण्ड भने अझै पनि च्याखे दाउमा नै छन्। किनभने अब उनको लक्ष्य चुनाव कदापि होइन, उथल पुथल नै हो। यही कारण पनि नेपालमा भू राजनीतिक प्रभावको खतरा बढ्दो छ। संयमित बनेर एक स्वर खोजिरहेको यो मुलुकले फेरि पनि उथल पुथल त थाम्न सक्दैन, तर दुर्भाग्य मुलुक नजानिदो तवरबाट अँध्यारो खाडलतर्फ धकेलिँदो छ। कामना गरौँ त्यस्तो नहोस्।